यो त खालि यो मेरो यो पासपोर्ट मात्रै हो, पार गर्नु छ। यो 22 नम्बरको सबै हाम्रा आमा बाबा, दाजुभाइ, दिदीबहिनीहरूलाई यसरी तपाईँहरूको जोस र उमङ्ग देख्दाखेरि साँच्चै नै मैले विजय पाएँ, हासिल गरेँ जस्तो लाग्यो। तर अब लडाइँ त अब 27 तारिकको दिन छ, त्यो दिन तपाईँले निराश गर्नुहुन्न भन्ने मलाई पुरा आशा अनि विश्वास राखेको छु। म हेर्नुहोस्, म युनियन ब्याङ्क अफ इन्डियामा 38 वर्ष नोकरी गरेर रिटायर भएर अहिले मैले रिटायर भएपछि 2 वर्ष बादमा मैले र मेरो परिवारलाई मैले जसरी प्रेम गर्छु, त्यसरी नै मेरो घर छिमेकी, गाउँ छिमेकी, साथै गाउँ छिमेकी अनि हाम्रो वार्डका सबै परिवारलाई एकसाथसँगले, प्रेमसँगले म तपाईँहरूसित प्रेम बाँड्न चाहन्छु। साथै काम देखाएर तपाईँहरूको मन जित्न चाहन्छु र मलाई एकपल्ट फेरि मौका दिनुहोस्। अनि हाम्रो यो मलाई एकदमै स्योर छौँ, एकदमै हामी स्योर छौँ कि यो वर्ष हाम्रो दार्जिलिङ नगरपालिका बोर्ड हामी निश्चय नै बोर्ड बनाउँछौँ। र अगर मलाई जिताउनु भएको खण्डमा म महिनामा दुईपल्ट यही तपाईँको समाज घरमा सेकेन्ड स्याटरडे र फोर्थ स्याटरडे म यहाँनिर बस्नेछु। अनि तपाईँहरूको जति पनि हाम्रो 22 नम्बरको प्रब्लमहरू छ, बुनियादी प्रब्लमहरू छ, त्यो प्रब्लमहरू सुन्छु, जति सक्दो म काम गरेको हुन्छु, कोसिस गर्छु। अगर मैले नजान्ने खण्डमा यहाँ हाम्रा ठुला दिग्गजहरू छन्, हाम्रा लिगल एडभाइजरहरू जे छन्, उनीहरूसित पनि सरसल्लाह मिलाएर जति सक्दो तपाईँहरूको कामहरू म खर्च गर्नेछु। हाम्रो विशेष यही त हो, बुनियादी यो तपाईँको मैला कुचेलाहरू, यो स्ट्रिट लाइटहरू भयो, टोयलेट पाइपहरू भयो, अनि पानीको जुन चाहिँ छ त्यो हो तिनीहरू भयो। त्यसको त्यो बुनियादी सुविधाहरू चाहिँ तपाईँलाई घरिघरि तपाईँले त्यो दार्जिलिङ म्युनिसिपालिटी गइरहनु पर्दैन। र हाम्रो अध्यक्षले भने जस्तै प्रत्येक वार्डमा मिनी म्युनिसिपालिटी अफिस राखिदिन्छु भन्नुभएको छ। र मैले पनि त्यही पनि सोचेको छु, एकदमै अध्यक्षज्यूको विचार एकदमै राम्रो। अनि मैले यो पनि सोचेको छु कि यही हाम्रो समाज घर बनिसकेपछि यहाँनिर चाहिँ महिनामा दुईपल्ट, second Saturday and fourth Saturday, त्यो चाहिँ अब त्यो दिन चाहिँ साँचेको छु। तपाईँले यसपालि मलाई निराश गर्नुहुन्न, मौका दिनुहुन्छ भनेर। अनि म प्रत्येक तपाईँलाई मौका दिन्छु, म सानोभन्दा सानो कुरो मलाई भन्दा पनि म कसै पनि भन्दिनँ, म बाटोमा देखेँ, यसो बाटोमा देखेँ, मलाई बाटो नभन, तिमी माथि आऊ, अफिसमा आऊ, म कहिले पनि भन्दिनँ। यो मेरो नेचरमा छैन, मेरो क्यारेक्टर पनि छैन, मेरो ब्लडमा पनि छैन। तपाईँले जहाँ पनि बाटोमा तपाईँले काम हुन्छ, म कहिल्यै माइन्ड गर्दिनँ। यो मेरो मोटो। किनभने म दार्जिलिङ साह्रै असह्य भयो। किनभने यता हेर्नुहुन्छ, अहिले पनि बोर्ड नभएर त्यो मैला अहिले पनि कचरा ती मैलाहरू छ, अहिलेसम्म उठाएको छैन। बोर्ड भएको छैन। हाम्रै दार्जिलिङ नगरपालिकाको कर्मचारीहरूले अहिले भने जस्तो स्यालेरी पाएको छैन, तलब पाएको छैन। त्यो कतिवटा थुप्रै छन् प्रब्लमहरू। अब तपाईँहरूले यसपालि मौका दिनुभयो भने हामी निश्चय नै यो काम हामी गरेर देखाउँछौँ। मलाई आशा छ, तपाईँको प्रेम, तपाईँको प्रार्थना, तपाईँहरूको आशीर्वादले म अघि बढ्दैछु अनि यो काम गर्छु भन्ने मलाई पुरा आशा अनि विश्वास छ। अनि तपाईँलाई पनि विश्वास गर्नुहोस्, ममाथि विश्वास गर्नुहोस्, मलाई एकपल्ट मौका दिनुहोस्, म यो काम गरेको हुन्छु। अब सानसानो कुरामा, सानसानो मसिनो मसिनो बुनियादी कुरामा तपाईँहरू घरिघरि दार्जिलिङ नगरपालिका आउनु पनि पर्दैन। म यहीँ नै आएर नै म तपाईँले काम गर्छु। अलिक निकै ठुलो, अलिक साह्रो छ भने तब अफिसमा बोलाउँदाखेरि तपाईँहरू आउनु सक्नुहुन्छ। अन्त यो हेर्नुहोस्, यो तिम्रो दार्जिलिङ, यो मेरो दार्जिलिङ, प्राणभन्दा प्यारो हाम्रो दार्जिलिङ। र यो दार्जिलिङलाई कसरी सफा गर्ने, कसरी उन्नति गर्ने, कसरी सुचारू रूपमा बस्ने, त्यो हिसाबले नै हामी काम गर्दैछौँ। र हाम्रो यहाँ अध्यक्षज्यूको उहाँको जुन चाहिँ भिजन छ, उहाँको जुन चाहिँ उहाँको सोचाइ छ, त्यसमा नै मलाई मन परेर नै मैले उहाँको हात बलियो बनाउनको लागि म रिटायर भएर पनि म यो काम गर्छु। साँच्चै उहाँले दार्जिलिङलाई एकदमै राम्रो अनि सुन्दर र सुचारू र स्वस्थ र शान्ति बनाउँछु भन्ने चाहेको छ। मलाई त्यही नै सम्झेर नै म उहाँको सँग लागि परेको र मलाई पूर्ण आशा छ, विश्वास छ। यसरी जसरी मलाई यो विजय भएको जस्तै तपाईँले मलाई यो खदामाला लगाएर उयो गर्नुभयो, मलाई आशा छ यो इलेक्सन दिन जितेर मलाई फेरि यही ठाउँमा यसरी नै माला लगाउनुहुन्छ भन्ने मलाई पनि पुरा आशा छ। यति भन्दै मेरो सानो वक्तव्य शेष गर्छु। नमस्कार।